आइजानु जाजरकोटतिर काला काफल खाउँला, आइजानु जाजरकोटतिर काला काफल खाउँला, साइरामा घरबार जोडी कैलाशसँगै जाउँला। दर्शक नमस्ते अनि छड्के सलाम सम्पूर्ण साङ्गीतिक मनमुटुहरूमा। म तपाईँको सुख दुःखको साथी दिल बहादुर बस्नेत। आज धेरै समयको अन्तरालपछि मेरो आदरणीय दाजु रमेश युडीले मलाई आफ्नो च्यानलबाट केही कोसेलीहरू पस्कने मौका दिनुभएको छ। आजको कोसेली भने जानी नजानी तपाईँहरूको माझमा मैले गजलका आरफहरू, गजलका सेयरहरू पस्किने कोसिस गरेको छु। पक्कै पनि तपाईँहरूको मन छोला नछोला, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनुहोला भन्न चाहन्छु। बाँकी चाहिँ एउटा सानो गजलको लाइन सुनाउन चाहन्छु म तपाईँहरूलाई। जवानीको नसाहरू पिलाएर गई, जवानीको नसाहरू पिलाएर गई, नाइ किन भन्थिर खिलाएर गई, नाइ किन भन्थिर खिलाएर गई। गुलाबी ओठानी बारुली कमर, गुलाबी ओठानी बारुली कमर, ढमक ढमक गर्दै हिलाएर गई। उसको बाध्यता भनौँ या अहमता, उसको बाध्यता भनौँ या अहमता, खै कस्तो सेटिङ मिलाएर गई, खै कस्तो सेटिङ मिलाएर गई। आफू पनि हतारमा थिए सायद, आफू पनि हतारमा थिए सायद, मौरा जस्तो झिलाएर गई। भन्थी गरिबीको चपेटामा छु, भन्थी गरिबीको चपेटामा छु, आँसु र खुसीसँगै बिलाएर गई, नाइ किन भन्थी र खिलाएर गई, जवानीको नसाहरू पिलाएर गई। यसपछि एउटा नेपाल आमाप्रति समर्पित गजल लेखेको छु आज भने। त्यो गजल तपाईँहरूको माझमा पस्किने कोसिस गरेको छु। नेपाल आमा, कति तिमी मात्रै लिन्छौ आमा यो देशको पिर, कति तिमी मात्रै लिन्छौ आमा यो देशको पिर, अब म पनि अन्जान छैन पिर मान्ने भएको छु। कहिले पनि पोखिनौ आफ्नो मसँग दुःख, कहिले पनि पोखिनौ आफ्नो मसँग दुःख, दिल खोलेर भने हुन्छ आमा, अब म पनि जान्ने भएको छु। सानै छौ छोरा भनेर नभन्नु ल आमा, सानै छौ छोरा भनेर नभन्नु ल आमा, म पनि त अब देशको माया मान्ने भएको छु, म पनि त अब देशको माया मान्ने भएको छु। कसले गर्यो तिमीमाथि थिचोमिचो आमा, कसले गर्यो तिमीमाथि थिचोमिचो आमा, म त अब गोली ठोक्न जान्ने भएको छु, म त अब गोली ठोक्न जान्ने भएको छु। मलाई नि छ आमा पूर्व मेची पश्चिम महाकालीको पिर, मलाई नि छ आमा पूर्व मेची पश्चिम महाकालीको पिर, देश जीवित रहेको म रहन्छु अनि हामी रहन्छौँ, देश जीवित रहेको अनि म रहन्छु अनि हामी रहन्छौँ। सानो छैन आमा म पनि अब देशको पिर मान्ने भएको छु। कति तिमी मात्र लिन्छौ आमा यो देशको पिर, कति तिमी मात्र लिन्छौ आमा यो देशको पिर, अब म पनि अन्जान छैन आमा पिर मान्ने भएको छु। कसले गर्यो तिमी माथि थिचोमिचो आमा, म पनि त अब देशको माया मान्ने भएको छु। दिल खोलेर भने हुन्छ आमा, म पनि अब गोली ठोक्न जान्ने भएको छु। गजल लेख्दा कतै कमी कमजोरीहरू हुन सक्छन्। म कुनै गजलकार पनि होइन, म कुनै कथाकार पनि होइन, म कुनै गीतकार सङ्गीतकार पनि होइन। खालि आफ्नो मनमा लागेको कुरालाई एउटा आफ्नो डायरीभित्र भरेको थिएँ। राम्रो छ, तिमीले गर्न सक्छौ भन्ने एउटा आश अपेक्षा दिएर मेरो आफ्नो पर्सनल युट्युब च्यानलबाट मलाई आफ्नो कोसेलीहरू पस्किने चाहिँ अवसर दिनुभएको छ। यसको लागि विशेष गरी धन्यवाद दिन चाहन्छु रमेश युडी, अनि साथमा सपोर्ट गर्नुहुने मेरो प्यारो कुमार भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा सके भने अझ राम्रो गर्नेछु। तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। गजलका विधाभित्र अथवा त्यो आफ्नो सिमानाभित्र नरहेका कुराहरूलाई पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहोला भन्ने आशा गरेको छु। सानो लोकगीतको कोसेली पस्किने कोसिस गरेको छु। तमघासमाथि रेसुङ्गाको वन।
काखमा बसी पाइएन रुनानी, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। बिछोड भो हुनानी, बिछोड भो हुनानी, काखमा बसी पाइएन रुनानी, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ। मेरो अन्तिम गजल। निधारमा टीका गलामा माला लगाएर हिँडेको नि, निधारमा टीका गलामा माला लगाएर हिँडेको नि, आज दिनहरू हजारौँ हजार भएछन्। पिठ्यौँमा झोला गहभरि आँसु पार्दै, पिठ्यौँमा झोला गहभरि आँसु पार्दै, हात हल्लाउँदै हिँडेको नि, आज दिनहरू हजार भएछन्। त्यही परदेशी भएको छोरालाई खोज्दै, त्यही परदेशी भएको छोरालाई खोज्दै, बुढा भएका बाबा आमा छोरा खोज्दै बजार गएछन्। सधैँ लुकामारी खेल्ने बालापनका साथीहरू पनि, सधैँ लुकामारी खेल्ने बालापनका साथीहरू पनि मलाई खोज्दै अरब र खाडी गएछन्। सबैले नखोजोस् पनि कसरी मलाई, सबैले नखोजोस् पनि कसरी मलाई, परदेशी भएको नि दिनहरू हजार भएछन्। सधैँ लुकामारी खेल्ने खहरे खोलाहरू पनि, सधैँ लुकामारी खेल्ने खहरे खोलाहरू पनि मलाई खोज्दै समुद्रसम्म गएछन्। फर्कने रहर हुँदा हुँदै नि फर्कन सकिनँ, फर्कने रहर हुँदा हुँदै नि फर्कन सकिनँ, पापीहरूको नजर पनि म माथि नै गएछन्, पापीहरूको नजर पनि म माथि नै गएछन्। जाँदा जाँदै पनि दर्शक नमस्ते अनि छड्के सलाम र साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु सबैलाई। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको अपेक्षा गरेको छु।